प्रतिनिधि सभा निर्वाचनका लागि मतदान हुन 21 दिन मात्रै बाँकी रहेको अवस्थामा अधिकांश राजनीतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गर्न सकेका छैनन्। देशका प्रमुख दलहरूमध्ये नेपाली कम्युनिस्ट पार्टी नेकपा बाहेक कुनै पनि दलले घोषणापत्र ल्याउन सकेका छैनन् भने ती दलका नेताहरू घोषणापत्रको तयारी अन्तिम चरणमा रहेको दावी गर्दै आएका छन्। बिहिबारसम्म प्रमुख दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले घोषणापत्र ल्याउन नसके पनि केही दलहरूले भने सार्वजनिक गरिसकेका छन्। निर्वाचन आयोगले फागुन 3 गतेसम्म घोषणापत्र ल्याइसक्न निर्देशन जारी गरिसकेको छ भने आयोगका सहप्रवक्ता प्रकाश न्यौपानेले तोकिएको समयभित्र दलहरूले घोषणापत्र बुझाउने कुरामा विश्वास व्यक्त गरेका छन्। उनले केही दलहरूले घोषणापत्र सार्वजनिक गरिसकेको बताउँदै बाँकी दलहरूले पनि कुनै न कुनै माध्यमबाट घोषणापत्र ल्याउने बताए।
उहाँहरूले 3 गतेसम्म बुझाउने भन्दा पनि सार्वजनिक गर्नुपर्ने विषय हो। 3 गतेसम्ममा उहाँले कहीँ कतैबाट सार्वजनिक गर्नुहुन्छ र त्यो सार्वजनिक गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको आयोगमा ल्याएर बुझाउनुहुन्छ। खास 3 गतेसम्मको डेट भनेको हामीले सार्वजनिक गर्नुपर्छ भनेर दिएको डेट हो। 3 गतेभित्रमा उहाँहरूले कुनै पनि माध्यमबाट यो घोषणापत्र सार्वजनिक गर्नुपर्छ। त्यसअनुसार अहिले चाहिँ 3वटा दलले अहिलेसम्म हाम्रो कति बज्यो, यति बजेसम्म चाहिँ अहिले राष्ट्रिय जनमोर्चा, संयुक्त नागरिक पार्टी र समावेशी समाजवादी पार्टी तीनटा पार्टीले चाहिँ सार्वजनिक गरेर पनि हामीले ल्याएर बुझाइसक्नु भएको रहेछ।
तोकिएको चुनावका लागि केही दलले घोषणापत्र, केहीले प्रतिबद्धता पत्र, केहीले संकल्प पत्र र केहीले वाचा पत्र सार्वजनिक गरेका छन्। दलका नेताहरूले घोषणापत्रको काम भइरहेको र अबका केही दिनभित्रै सार्वजनिक हुने दावी समेत गरिरहेका छन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनावमा केही दलहरू विगतका चुनावभन्दा अलि फरक र प्रभावकारी तरिकाले घोषणापत्र ल्याउने बताइरहेका छन्। दलहरूले समाजमा उठिरहेको प्रमुख विषयहरूलाई समेटेर नयाँ र प्रभावकारी घोषणापत्र सार्वजनिक गर्नुपर्ने दबावमा समेत रहेको देखिन्छ। नेपाली कांग्रेसले आयोगले तोकेको समय सीमाको एक दिन अघि वा पछि घोषणापत्र ल्याउने बताइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 4 गते घोषणापत्र सार्वजनिक गर्ने तयारी थालेको बुझिएको छ। यता प्रमुख राजनीतिक दलहरूमध्ये घोषणापत्र ल्याउनेमा नेपाली कम्युनिस्ट पार्टी पहिलो दल बनेको छ। नेकपाले मंगलबार घोषणापत्र सार्वजनिक गरेको हो। आयोगले जारी गरेको निर्देशनका हिसाबले दल र उम्मेद्वारहरूले तोकेको समयमा घोषणापत्र सार्वजनिक गर्नुपर्ने हुन्छ। तर समयमा सार्वजनिक नगर्ने राजनीतिक दललाई के कारबाही हुन्छ भन्ने बारे कतै केही उल्लेख नगरिएको आयोगले बताएको छ। यता नेकपा एमालेका नेता तथा प्रचार संयोजक मीनबहादुर शाहीले घोषणापत्रको कार्य अन्तिम चरणमा रहेको बताए। उनले अध्यक्ष र महासचिव फर्किए लगत्तै एमाले घोषणापत्र सार्वजनिक गर्ने र आवश्यकताका आधारमा विषयहरू समावेश गरिने बताए। जेनजी आन्दोलनले उठाएका मागहरू समावेश गर्ने विषयमा उनले एमाले उठाएकै मागहरू जेनजीले उठाएको दावी गर्दै जेनजी आन्दोलनलाई उनले प्रदर्शनको नाम दिए। उनले जेनजीले उठाएको विषय कुनै नौलो नभएको समेत जिकिर गरे।
हामीले घोषणापत्र लेखन हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा लेखन कार्य अगाडि बढिराखेको छ। विज्ञहरूको समूहको सहयोगमा हामी लेख्दैछौँ र पार्टी अध्यक्षको जे अहिलेको हाम्रो पार्टीको नीति विचार र कार्यक्रमहरूका बारेमा हामी तयारी गर्दैछौँ र घोषणापत्र हामी चाँडोभन्दा चाँडो सार्वजनिक गर्छौँ। आन्दोलन सरकारले भन्यो भने हामीले सामान्यतया जेनजीको भावना, जेनजीको आकाङ्क्षा, जेनजीले उठाएका सुशासनको कुरा, भ्रष्टाचारको अन्त्यका कुराहरूप्रति हाम्रो सहमति छ। त त्यो कुरा त हामीले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा बनिरहेको सरकारमा हामीले महत्त्वपूर्ण त्यसको सुधारका अभ्यासहरू थालनी हामीले गरिसकेका थियौँ नि। एउटा कुरा त हामीले प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा हामीले सुशासन आयोग गठन गरेर एन्टायर गभर्नेन्स रिफर्म कसरी गर्न सकिन्छ भनेर अभ्यास थालनी गरेका थियौँ।
चुनाव प्रचार प्रसारका लागि जनता सामु मत माग्न जाँदा चुनावी घोषणापत्र लिएर जानुपर्ने र मत परिणामपछि सोही अनुसार काम गर्नुपर्ने हुन्छ। तर ठूला ठूला वाचा गर्ने र पूरा नभए पनि त्यसप्रति उत्तरदायी नहुने गरेको भन्दै घोषणापत्रलाई लिएर विगतदेखि नै आलोचना हुँदै आएको छ। समयमा घोषणापत्र नल्याउने दलहरूलाई कारबाही गर्ने ठ्याक्कै कानून नभए पनि निर्वाचन आचार संहिता, निर्वाचन कसुर तथा सजाय ऐन लगायतका कानूनहरू आवश्यकता अनुसार आकर्षित हुने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।